आज हमारे पास नेपाल की ऑयल ड्रिलिंग या ऑयल माइनिंग के बारे में वीडियो आई है। नेपाल के अंदर चाइनीज कंपनियां लगी हुई हैं, ड्रिलिंग कर रही है ऑयल के लिए डायलग सिटी के अंदर। तो आज हम उनका व्लॉग को देखेंगे और आपके साथ शेयर करेंगे। मैंने अभी वीडियो देखी थोड़ी सी, जो उसमें कहा जा रहा है कि 95% ड्रिलिंग कंप्लीट हो चुकी है, 5% काम रह गया है, 95% ड्रिलिंग हो चुकी है। तो पहले ये व्लॉग देखेंगे, इसके बारे में फिर आपके साथ डिटेल से बात करते हैं कि नेपाल में ऑयल की माइनिंग कहाँ तक पहुंची, कब निकलेगा ये ऑयल जिससे नेपाल को काफी ज्यादा फायदा होने वाला है। तो चलिए आइए पहले ये वीडियो देखेंगे, फिर इसके बारे में आपसे डिटेल से बात करते हैं।
दर्शकबिन, यहाँले देखेको यो स्थान जलजले हो। यहाँ अहिले रिग हाउस, यो बिचको पोइन्टमा यहाँले देखिराख्नु भएको छ, रिग हाउस बन्दैछ। करिब करिब 90% सामग्री आउने काम सकिएको हामीले जानकारी पाएका छौँ। त्यसै गरी अब 10%, करिब करिब 10वटा मात्रै ठुला ट्रकहरू आइसकेपछि अबको 20 दिनभित्र दैलेखको यो भूभागमा पेट्रोलियम अन्वेषणको अन्तिम सर्वेक्षणको काम सुरु हुनेछ। जुन त्यो भूभाग छ त्यो भूभागबाट 4 किलोमिटर जमिन मुनि ड्रिलिङ हुनेछ। त्यसको 3 महिनापछि यो भूभागमा कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने कुराको तथ्य बाहिर आउनेछ र नेपाल र नेपाली, दैलेख र कर्णालीवासीहरूको समृद्धिको ढोका खुल्ने सम्भावना प्रबल देखिएको छ। नेपाल सरकार, चीनको जियोलोजिकल सर्वे कम्पनीहरूले अहिले यहाँ थालेको यो परियोजनाले दैलेखका आम नागरिकमा नयाँ खुसीको उभार छाएको छ। दैलेखमा सुरु भएको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङका लागि रुपडिया नाकाबाट हिँडेका 150 ट्रकमध्ये 140 ट्रक दैलेखको जलजले पुगिसकेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य सुरु भएको छ। मुख्य ड्रिलिङका लागि निर्माण भएको रिग हाउसको कामले तीव्रता पाएको छ। बाँकी 10वटा ट्रक आउन र अन्य जडानका कामहरू सक्न करिब 10 दिन लाग्ने र 10 दिनपछि मुख्य ड्रिलिङ कार्य सुरु हुने खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश नापितले जानकारी दिनुभएको छ।
छैन, कति छ त्यसको परिमाण, त्यसको क्वालिटी र भविष्यमा हामीलाई यो ठाउँलाई प्रयोग गरेर यो रिसोर्स, यो दैलेखमा सर्फेसमै अथवा सतहमै आइरहेको बलिरहेको ग्यास पेट्रोलियम पदार्थहरूलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ सक्दैनौँ, कति छ भन्ने निचोडमा हामी पुग्नेछौँ। उहाँहरूले के कसो छ भनेर हामीलाई रिपोर्ट दिनुहुन्छ, त्यस पछाडिको सम्पूर्ण अधिकार हाम्रो यसमा।
पछिल्लो अवस्था के छ?
पछिल्लो अवस्था भनेको अब हामी यो ड्रिलिङको करिब करिब तयारीको अन्तिम चरणमा छौँ। सामानहरू पनि हामीले ल्याउनु पर्ने करिब मेसिनरीहरू करिब करिब सबै नै 90% जति सामान आइसकेको छ। अब हामी चाहिँ करिब एक डेढ हप्तामा यो काम चाहिँ प्रारम्भ गर्ने अवस्थामा हामी पुगिसकेका छौँ अहिलेको अन्तिम चरण।
अब यो ड्रिलिङको समय कति लाग्छ सर?
ड्रिलिङको समय अब सुरु गरेको हामीले 4 देखिको 6 महिना भनेका छौँ। कुनै पनि अब अवरोध भएन भने हामीले 4 देखि 6 महिनाभित्रमा चाहिँ यो सम्पन्न गर्छौँ अहिले हामीले।
यस दैलेखमा कति परिमाण छ भन्ने कुरा अब 4 महिनामा रिजल्ट आउन सक्छ।
4 महिनामा यो काम सम्पन्न भएपछि त्यस पश्चात अब रिपोर्टहरू तयार गर्दा गर्दामा अनि परिमाण र भोलि कसरी गर्ने, के गर्न सकिन्छ भन्ने सबै कुराको निर्क्योल निस्किन्छ त्यस पछाडि।
ड्रिलिङको काम सुरु भएसँगै कुनै समस्या नआए 4 देखि 6 महिनामा अन्तिम अन्वेषण सम्पन्न हुनेछ। त्यसपछि प्राप्त भएको प्रतिवेदनका आधारमा कति परिमाणमा पेट्रोल र ग्यास भण्डार छ भन्ने कुरा पत्ता लाग्नेछ। ऊ माथिबाट लिउँला। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा सुरु भएको अन्वेषण कार्यका लागि पालिकाले धेरै सहजीकरण गरेको र स्थानीय लगायत सिङ्गो नेपाल खुसी भएको भैरवी गाउँपालिकाका अध्यक्ष रिता साईले जानकारी दिनुभएको छ।
दैलेख लगायत आम नेपाली लगायत भैरवीवासी त हामी अति हर्षित र अति खुसी नै छौँ। भोलिको बाटो पनि यसको चाहिँ विकसित हुँदै गयो, यसले चाहिँ अगाडि चाहिँ फड्को मार्दै गयो भनेपछि हाम्रो भोलि पनि एउटा रोजगारको बाटोहरू चाहिँ खुल्नेछ भन्ने किसिमले चाहिँ हामी आशावादी छौँ, खुसी पनि छौँ। यहाँको विज्ञलाई, चाइना सरकार र नेपाल सरकारको सम्झौतालाई पनि हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ र पत्रकार सर अथवा पत्रकार महासङ्घ, पत्रकार लगायतका महासङ्घलाई पनि हामी चाहिँ यो कार्यक्रममा आज सामेल भएर चाहिँ यसको प्रचार प्रसार गरिदिन र आम देश आम विश्वमा पनि यसको प्रचार प्रसार गरिदिन म एकदमै अपिल गर्दछु यहाँहरूलाई र धन्यवाद दिन चाहन्छु।
बाँकी रहेका यातायातका साधनहरूको सहज आगमन हुने, अन्वेषण स्थलको सुरक्षा लगायतका कामहरूमा कुनै पनि समस्या नहुने दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनु भएको छ।
150वटा ट्रकहरूमध्ये 138वटा ट्रक आजको दिनसम्म आइपुगेको छ। अब बाई the way पानी परिहाल्यो भने पनि गाडी आउन नसकेर यहाँ काम रोकिने अवस्था छैन, त्यो सबै भइसकेको छ, मिलिसकेको छ। हालको लागि सुरक्षाको लागि सशस्त्र प्रहरी बल नेपालबाट 15 जनाको टोली यो काम नसिद्धिँदासम्मको लागि नेपाल सरकारले निर्णय गरेर पठाइसकेको छ। उहाँहरू यो काम नसिद्धिँदासम्म यहीँ रहनुहुन्छ। अब हामीलाई आशा छ यो काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न हुनेछ र नेपालको समृद्धिको ढोका चाहिँ खुल्नेछ भन्ने हामी सबैले आशा र विश्वास गरेका छौँ।
नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारको करिब 2 अर्ब 50 करोड अनुदान लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणका लागि अन्य 3 चरणका सर्वेहरू सम्पन्न भइसकेका छन्। सम्पन्न भएका सर्वेबाट सकारात्मक रिपोर्ट आएपछि अहिले दैलेखको भूभागमा कति परिमाणमा पेट्रोल र ग्यास भण्डारण छ भन्ने कुराको अन्तिम खोजी कार्य भइरहेको छ।
मूलभूत रूपमा हाम्रो उद्देश्य भनेको यो पेट्रोलको अन्वेषण गर्ने ठाउँमा उपस्थित भएर यहाँको चाहिँ विकास निर्माणको कुरालाई हामीले कसरी प्रचार प्रसार गर्ने, कसरी यसको चाहिँ समृद्धिको लागि चाहिँ हामीले हाम्रो ठाउँबाट टेवा दिने कामहरू गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्नको लागि यहाँ उपस्थित भएका हौँ। र यहाँको आयोजना प्रमुख, त्यसपछि प्रमुख जिल्ला अधिकारीज्यू र यहाँको गाउँपालिका अध्यक्षज्यूको कुराहरू सुन्दाखेरि हामीलाई एकदमै उत्साह लागेको। हरेक क्षेत्रमा हामीले यसरी नै विकास गर्दै अगाडि बढ्यौँ भने निश्चित पनि हामी नेपालीहरूको लागि, यहाँको जनसमुदायको लागि, यो कर्णालीवासीको लागि एउटा गौरवको आयोजना बन्दैछ। त्यो सम्पन्न भयो भने हाम्रै घर आँगनमा हामी पेट्रोल प्राप्त गर्न सक्छौँ। हामी खाडी मुलुकबाट चाहिँ ढुवानी गर्ने जो परम्परा थियो त्यसको अन्त्य पनि होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। त्यसो हुँदाखेरि यो उत्साहजनक तरिकाले यहाँको जनसमुदायले दिएको साललाई, यहाँको स्थानीय सरकारले दिएको साललाई, यहाँको प्रमुख जिल्ला अधिकारीले आफ्नो ठाउँबाट निर्वाह गरेको भूमिकालाई हामी कदर गर्न चाहन्छौँ र तपाईँहरूका कुराहरूलाई हामी सम्प्रेषण गर्नमा पछि पर्ने छैनौँ र यसको लागि हामीले यो राष्ट्रिय स्तरमै पनि हामीले हाम्रो भूमिका चाहिँ निर्वाह गर्न चाहिँ यहाँ उपस्थित भएका छौँ।
पठाइदिएछु वाट्सएपमा, वाट्सएपमा हालिदिएछु है।
फर्किदिनु माथिबाट फर्क्छ के आउँछ?
फर्किने हो र अब
मौसै माने मैले
4 किलोमिटर।
तपाईँहरूले अस्ति देखेको दृश्यभन्दा यो अहिले हाइटमा देख्नुहुन्छ। कामहरू धमाधम अगाडि बढिरहेका छन्। हरेक दिन नयाँ संरचना थपिएको छ यहाँ।
जब से चाइना वाले नेपाल में आए हुए, नेपाल वाले खुद भी इस बात को कबूल नहीं कर रहे थे कि नेपाल के अंदर ऑयल की माइनिंग या ड्रिलिंग की जा रही है। आज से पहले मैंने जितने रिपोर्ट आप लोगों को दी और आपके साथ शेयर किए, आप लोगों को बताया कि नेपाल के अंदर ऑयल ड्रिलिंग हो रही है, तो किसी ने भी बात नहीं मानी। जबकि अब तो इंटरनेशनल मीडिया का और साथ में इंडियन मीडिया ने भी इस बात को कबूल कर लिया कि ड्रिलिंग हो रही है, और वो रिपोर्ट पे भी मैंने आपके साथ शेयर की। तो अब नेपाल का मीडिया ये कह रहा है, नेपाल के रिपोर्टर्स ये कह रहे हैं कि 95% तक कंप्लीट हो चुका है सारा काम। और देखें 95% कंप्लीट होने के बाद अब 5% काम रह गया या 5% ड्रिलिंग बाकी, अब उसमें महीना भी लग सकता है, 2 हफ्ते भी लग सकते हैं या 1.5 महीना भी लग सकता है। उसके बाद पता चलेगा कि ऑयल है या नहीं है। अगर ऑयल निकल जाता है तो वो कहा जा रहा है कि ये इतना ऑयल होगा कि नेपाल इसको इंडिया को भी एक्सपोर्ट कर सकता है और खुद के मुल्क में भी 50 सालों तक इस्तेमाल कर सकता है। अगर नेपाल इसको इंडिया को सेल नहीं करे तो नेपाल में ये 150 सालों तक नेपाल का काम कर सकता है। तो आप खुद सोचे कि 150 साल बाद जो है ना वो नेपाल में दुनिया में क्या से क्या टेक्नोलॉजी आई होगी। अभी देखें ना, अभी कार जो है वो चार्जिंग के ऊपर चल रही है, तो आने वाले वक्त में क्या से क्या टेक्नोलॉजी होगी। तो ये एक रिपोर्ट था और आपको बताना था कि नेपाल में अभी भी ऑयल की माइनिङ या ड्रिलिंग जारी है, जिससे नेपाल को काफी फायदा हो रहा है, नेपाल वाले फायदा उठा रहे हैं इससे। और देखे सिर्फ ड्रिलिंग नहीं बल्कि यहाँ पे मशीनरी जो चाइनीज कंपनी लेके आई हुई है वो काफी भारी मशीनरी है, तो इससे फायदा तो हो रहा है नेपाल को। और हम ये समझ सकते हैं कि भाई अगर ये ऑयल निकले तो नेपाल अगर इसको ज्यादा अपने लिए 50 सालों के लिए भी छोड़ दे और बाकी ऑयल जो है ना 100 साल का जो ऑयल है वो अगर इसको सेल भी कर दे तो नेपाल इससे इतना फायदा उठा सकता है कि जो मुल्क गरीबी में डूबा हुआ है वो तरक्की के राह पे गामज़न हो। आने वाले वक्त में ऐसी ऐसी टेक्नोलॉजी है जहाँ पे आपको ऑयल की जरूरत ही ना पड़े, तो ये भी नेपाल के लिए बेस्ट ऑप्शन हो सकता है। वेल, अगर आज की वीडियो आप लोगों ने देखी अच्छी लगी है तो वीडियो को लाइक लाजमी करिएगा। मिलते हैं नेक्स्ट वीडियो में।